परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशय त आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो? तपाईँलाई बोलाएनन् काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। लामो आयो, लामो लामो आयो, सुन्नु न, यहाँ म यहाँ भन्दैछु, यहाँ म भन्दैछु।
तपाईँको संवाद भएको हो कि होइन त्यो विषयमा? त्यो टाइममा संवादको क्रम सुरु भएको थियो कि थिएन?
तपाईँ फेरि यहाँ सुन्नुहोस् है, तपाईँले प्रश्न सोधेपछि उत्तर तपाईँले पर्खिनुपर्छ होइन? उत्तर पर्खिने, उत्तर सुन्ने, उत्तर सुन्ने धैर्यता हुनु पर्यो पत्रकारमा।
तपाईँ भागेर जानुभयो क्या? ठिक छ, ओके,
के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो, मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन? रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, श्रम संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अपनाउनु भएको छ। उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन होइन है। सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी किन मिल्दैनौँ त भन्दाखेरि उद्देश्य एउटा चाहिँ नि हाम्रो फरक छ, उहाँहरूको उद्देश्य फाल्टै छ, हाम्रो उद्देश्य फाल्टै छ, शैली पनि फरक छ फेरि होइन। हामी जराबाट यो देशलाई उठाउन चाहन्छौँ, उहाँहरू माथि माथि उड्नुहुन्छ। उहाँहरूको तपाईँको चाहिँ नि कुनै पनि भिजन छैन होइन। जस्तै अहिले नयाँ जुन भन्नुभयो, उहाँहरूले आर्थिक रूपान्तरण कसरी गर्नुहुन्छ त्यो देशमा भन्ने कुराको खाका छैन उहाँहरूसँग होइन। विकास कसरी गर्ने त भन्ने कुराको खाका छैन।
ठिक छ। उहाँहरूका धेरै समस्या छन्, उहाँहरूका धेरै समस्या छन्, उद्देश्य मिलेन, उहाँहरूसँग मिल्न सकिँदैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, अझै छ, अझै छ, यहाँ मैले भन्नुपर्ने कुरा थुप्रो छ, सुन्नुहोस् है।
मेरो अगाडिकै प्रश्नको जवाफ आएन कि यति एउटा सानो सक्दिनुहोस् न मलाई यति सानो सक्दिनुहोस्।
सुन्नु न, भेट भयो कि भएन भन्ने कुरामा म आउँदैछु। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हाम्रो कुराहरू थुप्रै कारणले मिल्दैन होइन, थुप्रै कारणले मिल्दैन, उद्देश्य मिलेन, शैली मिलेन, उहाँहरूको भिजन छैन। अर्को कुरा के छ भने उहाँहरू अत्यन्तै विवादास्पद हुनुहुन्छ होइन। उहाँहरूमा शङ्का गर्ने, थुप्रो घोर शङ्का गर्ने तपाईँको चाहिँ एउटा चाहिँ होइन घेरामा हुनुहुन्छ उहाँहरू। अब जस्तै रवि लामिछानेकै कुरा गर्दा मुकुल ढकालजीले के भन्नुभयो भन्दा प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदियो भने म होइन छिमेकी मुलुकलाई जे पनि सुम्पन तयार छु भनेर।
तपाईँ विश्वास गर्नुभयो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो कुरालाई रवि लामिछानेजीले काट्नु हो?
विश्वास गर्नुभयो
कुनै अन्तर्वार्ता कुनै वक्तव्यमा काट्नुभयो?
भनेपछि तपाईँ त
एकछिन सुन्नु न, म त यो देशलाई माया गर्ने मान्छे हो, हेर्नुहोस् है। हर्क साम्पाङलाई तपाईँले कसरी बुझ्नु भएको छ? हर्क साम्पाङलाई यो देशको माया जति छ नि त्यति अरूलाई छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यति धेरै यो देशलाई माया गर्ने मान्छे हो। अनि यो देशको स्वाधीनतालाई तपाईँको चाहिँ नि होइन कुल्चेर है यो देशलाई चाहिँ तपाईँको चाहिँ नि होइन बन्धक बनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति र तपाईँको चाहिँ नि होइन आशाहरू राखेर यदि कसैले राजनीति गरिरहेको छ भने उसँग मेरो तपाईँको सहकार्य कसरी हुनसक्छ? यो कुरा एकछिन अब बालेनजीको कुरा होइन, बालेनजीको कुरा गर्छु म।
तपाईँले लामै जानुभयो।
बालेनजीको कुरा गर्दाखेरि जेनजीको आन्दोलनभन्दा अगाडि मैले उहाँलाई राम्रो मानेको हो। मैले धरानको उत्सवमा प्रमुख अतिथि बनाएर लगिनँ कि है, काठमाडौँ जाने बित्तिकै मैले चाहिँ प्रत्येक काठमाडौँको मेरो तपाईँको चाहिँ त्यहाँ जाने काम हुँदाखेरि समय मिलाएर उहाँलाई भेटिनँ कि सारा कुरा। तर जेनजीको आन्दोलन पछाडि मैले उहाँलाई चिनेँ होइन, उहाँलाई चिनेँ मैले। आन्दोलन उक्साउने, आगो लगाउने, निभाउनु नजाने होइन, गाडी स्टार्ट गरिदिने, भिरतिर गुड्काइदिने, आफू साइड लाग्दिने, त्यस्तो खालको मान्छेले नेतृत्व गर्छ है। कुलमानजीसँग पनि मैले थुप्रै कुराहरू तपाईँको चाहिँ नि दुई चारचोटि भेटेर कुरा गरेँ, उहाँ पनि स्पष्ट हुनुहुन्न। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूसँग मैले भेट्नु त भेटेँ, तर सहकार्य गर्न सकिनँ, हुँदैन पनि मेरो सहकार्य। किनभने म त्यस्तो मान्छेसँग सहकार्य गर्छु जो चाहिँ विचारले प्रष्ट होस् होइन, इमान भएको मान्छे होस्, नैतिक धरातलमा उभिएको मान्छे होस्। अब यी तपाईँको चाहिँ नि राजनीति भनेको त निष्ठाको राजनीति गर्ने होला नि त, देशको लागि गर्ने होला नि त।
ठिक छ, अब थोरै प्रतिप्रश्न पनि गर्न दिनुहोस् न, भाषण जस्तो हुन्छ क्या यो कन्टिन्यू, थोरै प्रतिप्रश्न पनि गरौँ न।
अनि त्यो उत्तरै लामो थियो त्यसको, त्यसले गर्दा
तपाईँले सबैले तिनटैलाई सकिसक्नुभयो, रविलाई, बालेनलाई, कुलमानलाई, तिनटैलाई सक्नुभयो।
त्यही तपाईँले सोध्नेवाला थियो। अब नेक्स्टमा जाउँ, प्रश्नै सक्यो।
अब त प्रतिप्रश्न गर्न दिनुहोस्। तपाईँले सलाई कोरेर आगो लगाएर त्यसपछि निभाउन नजाने भनेर बालेनलाई तपाईँले त्यहाँ इङ्कित गर्न खोज्नुभयो। यो सबै 23 र 24 गते जे भयो यो सबैको कारक यो बालेनलाई तपाईँले भन्ने गर्नुभएको छैन।
यस्तो छ, त्यो दिन त्यो 23 र 24 मा के भयो भन्ने पुराना दलहरू होइन जिम्मेवार छन्। पुराना दलहरूले गर्दाखेरि मान्छेमा नैराश्यता र भ्रष्टाचारप्रतिको एउटा चाहिँ नि होइन आक्रोश जुन थियो, सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्धका कारणहरू भए होइन, र त्यो एक खालको चाहिँ नि आन्दोलनमा तपाईँको चाहिँ नि के अरे जुन खालको दमन भयो राज्यको तर्फबाट, त्यो राज्यले गर्यो या कसरी घुसपैठियाले गर्यो भन्ने कुरा पनि त्यो अनुसन्धानको विषय होला। त्यो
त्यसो भए बालेनको भूमिका कहाँनिर तपाईँले शङ्कास्पद देख्नुभयो त? कहाँनिर शङ्कास्पद छ यसमा?
त्यही त भनेको त, यहाँ सुन्नु न, उहाँले जेनजीलाई बोलाउनु भयो, जेनजी जानुभयो, जेनजीले उहाँलाई बोलाउनु भयो होइन।
जेनजीको आह्वानमा उहाँले समर्थन जनाउनु भयो।
सुन्नु न,
सामाजिक सञ्जालमा 23 गते आन्दोलन हुन्छ भन्ने कुरा, 8 सेप्टेम्बरमा आन्दोलन हुन्छ भन्ने कुरा पहिल्यैदेखि चर्किरहेको थियो, 10-12 दिन अगाडिदेखि चर्किरहेको थियो। उहाँले लास्ट आवरमा समर्थन गर्नु।
तपाईँले मलाई बोल्न दिनु नि त, तपाईँलाई सबै कुरो थाहा रहेछ त किन सोधेको मलाई?
तपाईँले प्रतिप्रश्न
त्यो त मलाई थाहा भएको कुरा मलाई भन्न दिनु नि त।
सुन्न त पर्यो, प्रसङ्ग त ओट्याउनु पर्यो,
सुन्नु न, उहाँले जेनजीलाई उकास्नु भयो कि भएन? उकास्नु, समर्थन जनाउनु भनेको उकास्नु होइन।
समर्थन जनाउनु भयो।
उकासिसकेपछि जेनजी तपाईँको चाहिँ नि त्यसरी चाहिँ नि जेनजीलाई अनेक किसिमको दमन गरेपछि सुट आउट थुप्रो भयो नि त, त्यहाँ काण्ड भइसकेपछि जेनजीले उहाँलाई आह्वान गर्नुभयो, उहाँ आउनुभयो, घाइते भएर तपाईँको चाहिँ 500 जना जति मान्छे बस्नुभयो, उहाँ जानुभयो, अन्त्येष्टिमासम्म जानुभयो, जानु भएन होइन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन होइन। तपाईँ आउनु पर्यो देश सम्हाल्नका लागि होइन, you are our hope है, we want you भनेर त्यत्रो तपाईँको जेनजीले बोलाउँदाखेरि उहाँ कहाँ जानुभयो? तर यो सरकार उहाँको इसारामा बनेको सरकार हो होइन।
उहाँ फेरि अरूको इसारामा हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
सुन्नु न, त्यो तपाईँको चाहिँ हुँदै जान्छ। अब यो सुन्नु न, उहाँले कुलमानजीसँग म बसेर उहाँको घरमा कुरा गर्दाखेरि कुलमानजीले भन्नुभएको छ, यो सरकारको लागि the main card is Balen, whatever Balen wants, whoever he wants, त्यही कुरा हुन्छ भन्नुभयो उहाँले होइन।
आम युवा पुस्ताले चाहिँ अबको हाम्रो प्रधानमन्त्री, अबको सरकारको नेतृत्व बालेनले गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ स्वाभाविक खालको हाम्रो चाहिँ।
अब यहाँ सुन्नु न, तपाईँ फेरि कुरै बुझ्नुहुन्न होइन। त्यसो भनिसकेपछि कुलमान घिसिङजीले ढाँट्नुभयो त? ढाँट्ने खालको मान्छे जस्तो त लागेन मलाई होइन। अहिले तपाईँको जो जसलाई उहाँले चाहिँ नि उ गर्नुभयो होइन, रेखी गर्नुभयो, ती रेखी गरेका मान्छेहरू मिनिस्टर बने